सबैमा वा नमस्कार। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई स्वागत छ। मेरो युट्युब च्यानलमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सबैलाई नमस्कार। के कस्तो अवस्थामा हुनुहुन्छ? अवश्य पनि आज मिति 2083 साल जेठ 18 गते सोमबारका दिन पारिलो घाम लागिरहेछ। यहाँ हेर्नुहोस् मौसम, अहिलेको मौसम मकै गोड्ने काम भइरहेको छ हाम्रो गाउँमा। मकै छरेपछि दुई दिन अघि पुरै झरी परेर अहिले चाहिँ पानी परिरहेको छैन। यसमा हिजो बाँकी थियो, त्यसमा विषादी छिट्नको लागि बाँकी थियो। अहिले हाम्रो ज्ञानुकाले हानिरहेको छ, हेर्नुहोस्। अनि परम्परावादी रूपमा मकैमा गोरु पनि लगाइरहेका छन्, हेर्नुहोस्। कोब्रा भन्ने विषादी हान्नुपर्ने हुन्छ। फौजी किरा आर्मीले पातै छिद्र छिद्र बनाएको हुन्छ, यसमा सखा पारेको हुन्छ। हिजो म 2 घन्टा हानेर बाँकी थियो, त्यसमा अहिले विषादी चितेर मेकअप गर्दैछौँ। पहिलेको बाबाजीको पालामा यसरी किरा नलाग्ने, चरा मुसा नलाग्ने। अहिलेको जमानामा किरा पनि लाग्छ, चरा मुसादेखि लिएर फटेङ्ग्रा अनि बाँदर लागेर बिबी छ। तर यता दक्षिण साइडको यो मेरो जग्गा चाहिँ यो मकै देखिएको अलिक ठुलो बोटदेखि यता बिचको चाहिँ मेरो हो। उता जुन मकैमा गोरु लगाएर छ त्यो पोल देखिएको त्यहाँदेखि चाहिँ बिचको मेरो हो। यता चाहिँ यता पूर्व दक्षिणपट्टि पर्दछ, यता उत्तरपट्टि चाहिँ मेरो घर पर्दछ। घरदेखि उताको जग्गा चाहिँ मेरो घुरेन हो। यो मेरो कोठेबारी हो, यो मेरो फुलबारी हो। तपाईहरुलाई देखाउँछु। अवश्य पनि फुलहरू रोपेर ढकमक्क बनाउने मेरो योजना हो। धेरै फुलहरू रोपिसकेँ तर बचाउन सकिनँ। यसपालि पनि रोपेको छु। यो गुलाबको फुल हो, यो घाटबाट ल्याएको हुँ। यहाँ गाउँमा पनि पाइन्छ। यसपालि यहाँ फुलहरू रोपेँ। यो मेरो घरदेखि अगाडिको यो जग्गामा चाहिँ मेरो घुरेन हो। यसमा विषादी छिटिसकिएको छ, तैपनि यस्तो छिद्र छिद्र हुने गरी खान्छ कि यी यहाँ देखाउँछु, यसरी खान्छ। प्रत्येकलाई नछोडिकन हाल्नुपर्ने हुन्छ। यसमा किरा हुन्छ, किरा मरेपछि मात्र यसको नियन्त्रण हुन्छ। यस्तै छ। घर पछाडि चाहिँ बाँझै छ। यताको जग्गा चाहिँ बाँदरको बिबिकीले गर्दाखेरि यसपालि यता बाली लगाइन, मकै लगाइन। उत्पादन हुने जग्गा हो, तैपनि बाँदरको आक्रमणले गर्दाखेरि यसपालि चाहिँ लगाइन। यो जग्गाहरू, यो सन्तलाको बिरुवाहरू लगाइन। यसपालि नवप्रवर्तन सूर्यमुखी लगाउने योजना छ। त्यो पनि यता सिपिलो जग्गामा चाहिँ केही हुँदैन। यही यो प्लटमा चाहिँ लगाउने चलन छ। कृषि सामग्री मिलितिर गाउँपालिकाको अनुदानमा खरिद गरिसकेका छौँ। मेसिन जोडजाड गर्नु बाँकी छ, जोडेर म आफै जोड्ने योजनामा छु, त्यो पनि भिडियोमा आउनेछ। यो चाहिँ एभोकाडोको बिरुवा हो, यसपालि फल्छ। यता चाहिँ बर्मालियो भन्छौँ, यता रोपेको छौँ अलिअलि। यस्तो छ है हाम्रो गाउँघरको स्थिति भन्दा पनि मेरो अवस्था स्थिति मौसम को कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला भन्दै मेरो छोटो भिडियोलाई यही अन्त गर्न चाहन्छु। अहिलेसम्म हेर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेटौँला भन्दै बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार, बाई बाई। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद सबैलाई, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment and share. Get notification, click on the bell icon to all.
Bell icon click, don't forget please.
See you next video. Okay, bye bye.